नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको तयारीमा छौँ। केही बेरमा न्युज 24 टेलिभिजन स्टुडियोबाट हामी लाइभ प्रस्तुत हुन्छौँ र हरेक कार्यक्रमभन्दा अगाडि तपाईँलाई सम्झाउनको निमित्त फेसबुक लाइभ मार्फत विषयवस्तुबारे जानकारी गराउने कोसिस गर्दछु र त्यसैको निरन्तरता स्वरूप म आज पनि उपस्थित छु। धेरै ठाउँमा धेरै दर्शकहरूलाई तिहार लागिसकेको छ, तिहारको रमझम झिलिमिली देखिन थालिसकेको छ, तर त्यो झिलिमिली बीच पनि हामी भने आफ्नो कर्ममा निरन्तरता दिइरहि नै रहेका छौँ। यो सञ्चारकर्मीहरूको एउटा गजब हुन्छ, सुरक्षाकर्मी सञ्चारकर्मीहरूको जिम्मेवारी दर्शक महानुभावहरूलाई थाहै छ। चाडबाड जे जस्तो भन्दा पनि एउटा आम सर्वसाधारणलाई सूचना प्रवाह गर्ने जिम्मेवारी भइसकेपछि चाडबाडहरू पनि सँगसँगै र आफ्नो कर्तव्य पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ। हामीलाई भन्दा पनि अझ बढी जिम्मेवारी त सुरक्षाकर्मी मित्रहरूलाई छ र सदैव सुरक्षाकर्मी मित्रहरूप्रति उच्च सम्मान यस अर्थमा पनि छ कि हाम्रो चाडबाड राम्रो बनाउन उहाँहरू अनवरत खट्नुहुन्छ, सुरक्षामा तैनात रहनुहुन्छ। ती सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई म ससम्मान सम्झना पनि गर्न चाहन्छु र तिहारको शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु। अरूलाई भन्दा अलिकति बढी सुरक्षाकर्मी मित्रहरूलाई, राष्ट्रसेवक सुरक्षाकर्मी मित्रहरूलाई। र आजको कार्यक्रममा विशेष छ। आजको कार्यक्रममा हामी एउटा स्पेसल रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यो प्रहरी मुख्यालयबाट अख्तियारले फाइल तानेको जानकारी प्राप्त भएको छ विशेष सूत्रबाट, जहाँ 2 अर्बभन्दा बढीको भ्रष्टाचार भएको उजुरी परेको छ। उजुरीमा प्रहरी प्रधान कार्यालयको खुद्रा सामान खरिद शाखा मार्फत मेसिनरी औजार सामान शीर्षकमा 3 लाखभन्दा कम मूल्याङ्कन गरी बिना टेन्डर 2 करोड 35 लाखको बिल बनाई अनियमितता भएको र यो खर्च गरेको जानकारी छ। भाडा शीर्षकमा विनियोजन भएको बजेटमा सामान्य ढुवानी नगरी ढुवानी गरिएको बिल बनाई 5,50,000को अनियमितता, लत्ता कपडा खरिदमा विनियोजित रकममध्ये 75 लाख बिना टेन्डर नक्कली बिल बनाई खर्च गरेको लगायतका थुप्रै उजुरीहरू परेका छन्। र आज यस विषयमा केन्द्रित रहेर कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो उजुरी दर्ता भएको छ। यस विषयमा आजको कार्यक्रममा एउटा स्पेसल रिपोर्ट पनि प्रस्तुत गर्छौँ र प्रहरी प्रवक्तासँग यसबारेमा कुराकानी पनि गर्नेछौँ। प्रहरी प्रवक्ताले हाम्रा केही प्रश्नहरूको जिज्ञासाहरूको जवाफ दिने भन्ने हामीले सोच बनाएका छौँ। सम्भवतः हाम्रो सर्वसाधारणको तर्फबाट हामीले प्रतिनिधित्व गर्ने प्रश्नको जवाफमा प्रहरी प्रवक्ता आज प्रत्यक्ष प्रसारणमा समावेश रहनुहुनेछ। विश्वराज पोखरेल प्रहरी प्रवक्ता हाम्रो प्रत्यक्ष कुराकानीमा सहभागी हुने जानकारी हामीलाई प्राप्त भएको छ। त्यो सँगसँगै अन्य नियमित प्रस्तुतिहरू पनि छन् कार्यक्रममा। दर्शक महानुभावहरू, उदयपुर जिल्ला अस्पतालमा एकजना पनि विशेषज्ञ चिकित्सक नहुँदाखेरि अस्पतालबाट हुने सामान्य सेवा पनि ठप्प भएको अवस्था छ। दर्शक महानुभावहरूलाई थाहा छ, विशेष गरेर दूरदराजमा अथवा मोफसलमा रहेका अस्पतालहरू र काठमाडौँभित्रै रहेका अस्पतालहरूमा पनि विभिन्न व्यथिति विसङ्गतिहरूमा हामी सबैभन्दा चर्को आवाज उठाउँदै आइरहेका छौँ। त्यसैको निरन्तरता छ। हामीले केही बेर अगाडि डडेलधुरा अस्पतालको विषय उठाएका थियौँ, जहाँ एकजना मात्र चिकित्सक थिए भने त्यसपछि अहिले 14 जना चिकित्सकहरू डडेलधुरा अस्पताल पुगेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। कार्यक्रममा व्यथितिका विरुद्ध गरेको रिपोर्टिङमा सम्बोधन पनि हुने गरेको छ। यस कारणले एउटा आँखा देखाइदिने अथवा सम्बन्धित निकायलाई झकझकाइदिने कार्यक्रमका रूपमा पनि हामीले यस कार्यक्रमलाई लिएका छौँ। र आजकै कार्यक्रममा नेसनल मेडिकल कलेजको विषय पनि उठान गर्न खोजिरहेका छौँ। मेडिकल कलेजहरूले गरिरहेको लुटका विषयमा हामीले निरन्तर कार्यक्रममा रिपोर्टिङ गर्दै आइरहेका छौँ र यस विषयलाई अत्यन्त प्राथमिकताका साथ प्रस्तुत गर्दै आइरहेका छौँ। र यो व्यक्तिका विरुद्ध आन्दोलनरत विद्यार्थीहरूमाथि गुन्डा लगाइएसम्मका आरोपहरू लागेसँगै आज नेसनल मेडिकल कलेजको विषयलाई कार्यक्रममा समावेश गराएका छौँ र साथमा अन्य विविध विषयहरू कार्यक्रममा छन्। कार्यक्रमको अलिकति तयारी हाम्रो बाँकी नै छ, किनभने प्रहरी प्रधान कार्यालयको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। 2 अर्ब बढी भ्रष्टाचार गरेको फाइल प्रहरी मुख्यालयबाट अख्तियारले झिकाएको जानकारी आएसँगै हामी यसको यो विशेष रिपोर्टको तयारीमा छौँ, जसमा धेरै बुँदाहरू छन्। ती बुँदाहरू एक एक गरेर जानकारी दिनेछौँ आजको कार्यक्रममा र यसपछि यसलाई निरन्तरता प्रदान गर्ने कोसिस गर्नेछौँ। आएका जानकारीहरूलाई लिँदै थप इन्फर्मेसन तपाईँहरूलाई हामी प्रदान गर्दै जानेछौँ कार्यक्रममा भन्दै म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु।
धेरै भएको छ दर्शकहरूको नाम लिन नपाएको, तर तपाईँको नाम म हेरिरहेको छु, देखिरहेको छु। विभिन्न माध्यमबाट हाम्रो कार्यक्रमलाई माया गर्नुहुने, साथ, समर्थन, आलोचना, चाहे सुझाव, सल्लाह, सबै तरिकाबाट प्रतिक्रिया अभिव्यक्त गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म यहाँ फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा 8:45 मा हामीलाई लाइभ हेर्ने कोसिस गर्नुहोला। नमस्ते।